गएर बसिदिनुहोस्। गण्डक भेगका गीतहरू बजिरहेका छन् आज यस मञ्चमा र सोही भेगका गीत गुन्जाउनको लागि अब यस मञ्चमा आउँदै हुनुहुन्छ पाल्पादेखि शिव मगर।
सिरै लाउने शिरफुल पैरेमा पैरे हो, सिरै लाउने सिन्दुर पैरेमा पैरे। वर्षै दिनको होरी खेलाना, हो वर्षै दिनको होरी खेलाना, सही हो वर्षै दिनको होरी खेलाना। हजारेखी फुल जस्तो थियो मेरो जोबान हो, हजारेखी फुल जस्तो थियो मेरो जोबान। ढल्की ढल्की गयो जोबान, हो ढल्की ढल्की गयो जोबान, सखी हो ढल्की ढल्की गयो जोबान। हावारिन पारी बिचै रह्यो दोगिया हो, वारिन पारी बिचै रह्यो दोगिया। गोले निलाई पर्यो आपता, हो गोले निलाई पर्यो आपता, माझी दाई गोले निलाई पर्यो आपता। सिरैको शिरफुल तिमीलाई जदिउला हो, सिरैको शिरफुल तिमीलाई जदिउला। सारा सारा उतारिदेऊ पार, हो सरा सरा उतारिदेऊ पार, माझी दाई सर सर उतारिदेऊ पार। पुरु बैर दिशा काली र बादलो, पुरु बैर दिशा काली र बादलो। उहीदेखि पर्यो असिना, हो उहीदेखि पर्यो असिना, ए राजाको छोरालाई देऊ नै दक्षिणा, ए राजाको छोरालाई देऊ नै दक्षिणा, ए राजाको छोरालाई देऊ नै दक्षिणा।
एउटा स्याबास चाहिँ मलाई दिएको जस्तो लाग्थ्यो है। Thank you so much. र हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सोधिहालौँ प्रस्तुति। नारायण सर,
शिवजी,
हजुर,
तपाईँ फागु खेल्नु भएको छ खेल्नु भएको छैन?
फागु खेल्छु।
खेल्नु भएको छ। तपाईँ पहिलेदेखि खेल्नु भएको थियो?
पहिलेदेखि खेलेको थिएन, एक वर्ष चाहिँ गएको थिएँ।
कसरी खेलिन्छ यसो प्रक्रिया फागुको अलिकति बताइदिनुहोस् न।
यसको प्रक्रिया चाहिँ ड्रेसअप त यो त होइन, मैले यहाँ समायोजन गर्न नसकेर यो मात्र नेपाली ड्रेस लगाएको। यसको चाहिँ माथि चाहिँ बान्ने टोकिया हुन्छ, अनि यहाँ चाहिँ सिम्पल बान्ने धोतीहरू भन्छन् त्यो बेरिन्छ। अनि अब त्यही हो, फागुमा त अब रङहरू लगाएको हुन्छ होइन। होरी गीत भनिन्छ हाम्रो त्यो चाहिँ।
वास्तवमा म पनि यो अलिकति यसबारेमा मैले जानेको कुरो केही कुरा बताउन चाहन्छु। यो होली खेल्ने भनिन्छ, फागु खेल्ने भनिन्छ, अझै टिपिकल भन्दाखेरि होरी खेल्ने भन्छन्। यो करिब करिब देउसी भैलो जस्तै जस्तै तरिकाले खेलिन्छ र घर घरमा गाउँदै गाउँदै हिँडिन्छ। भाइले अलिकति ढिलो बिटमा गायो, यो गीत अलि नाचेर गाइने गीत हो, अलि ढिलो भयो तर नाचिन्छ मजाले नाचेर, र दान दक्षिणा दिइन्छ र दान घर घरमा गएर उठाउँदै उठाउँदै अनि सबै घरमा खेलिसकेपछि फागु खाने भनेर फेरि सबै जम्मा भएर फेरि रमाइलो गरेर भोज खाने चलन हुन्छ। यो मेटिन लागेको संस्कृति भाइले करिब करिब यो गीत चाहिँ लोपोन्मुख अवस्थामा हो। करिब पाल्पा र कालीगण्डकीको सेरोफेरोमा चाहिँ बढी गाइने चलन छ। हुन त सबैतिर चाहिँ होली आफ्नै तरिकाले खेलिन्छ, तर पाल्पामा यो तरिकाले खेलिन्छ र यो रेकर्ड भएको छैन। तर शिवजी जस्तो युवाहरूले यसरी गाउन थाल्यो भने हाम्रा लोपोन्मुख संस्कृतिहरू बच्छ। भाइ पनि यसपटक फेरि गाउँमा गएर होली खेल्नुपर्छ है। ल, राम्रो छ, अलिकति ढिलो गायो तर राम्रो छ, शुभकामना छ।
रमेश सर,
शिवलाई शुभकामना त छँदैछ। शिव सबैको प्यारो गायक पनि हो। मलाई सुरुमा गीत सुरु गर्दा त डर पनि लाग्थ्यो, शिवको वास्तविक मिठास हराउने हो कि उसको गीत चयनमा चाहिँ, किनभने यो एउटा कल्चरल्ली चाहिँ सांस्कृतिक महत्त्व बोकेको गीत छानेर। र मलाई के लाग्छ भने लोककथाहरू, लोकगीतहरू, लोककथाको पनि आफ्नो शैली हुन्छ भन्ने, कसैले प्रभावकारी तरिकाले भन्न सक्छ, कोहीले त्यही कथालाई पनि त्यति मिठासले भन्न सक्दैन। लोकगीतहरू, लोक कथाहरू चाहिँ त्यो कसले कति प्रभाव पारेर प्रस्तुत गर्न सक्छ भन्ने मा पनि भर पर्छ। सुन्नेका लागि कतिको मिठास दिने, कतिको मिठो तरिकाले प्रस्तुत गर्ने भन्ने कुरामा र उसको जुन साहस, जुन आँट, जुन संस्कृतिका लागि यो कोलगेट इमेज लोक कलाकारको खोजी भइरहेको छ, जुन कलाकारको खोजी भइरहेको छ, यी विषयवस्तुमाहरूमा पनि बुझेर फेरि आजको पिँढीले ती गीतहरूलाई फेरि बिउझाउनको लागि, बचाउनको लागि जुन प्रयास छ त्यो प्रशंसनीय छ, एकदम सराहनीय छ। त्यसको लागि पनि धेरै धेरै शुभकामना छ र शिवको उज्जवल भविष्यको कामना गर्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद,
तारा म्याम,
पक्कै पनि हो। आज शिवले जुन एउटा पाल्पाको एउटा मौलिक होरी गीत प्रस्तुत गर्यो त्यो सुन्न पायौँ कि सुन्न पाएको थिएन होइन, सुन्न पायौँ, जान्न पायौँ, खुसी लाग्यो। र शिवले पनि मजाले गायो।
धन्यवाद,
तुलसी सर,
सर्वप्रथम शिव मगर भाइलाई फेरि पनि धन्यवाद। हामी सभ्यताका कुरा गरिरहँदाखेरि त्यहाँको संस्कृति, त्यहाँको महत्व, हामीले कोशी सभ्यता, बागमती सभ्यता, आज गण्डक सभ्यताभित्र त्यहाँको सांस्कृतिक महत्व बोकेका गीतहरू आउँछन् कि आउँदैनन् भन्ने कुरा खोजिराखेका थियौँ। शिवले पाल्पा क्षेत्रको चिनो होरी गीत लिएर आउनुभयो। एकदमै यसका लागि पहिलो धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
कोलगेट इमेज लोक कलाकारले लोकगीत गाएर खतरा गायक हुने मात्रै होइन कि नेपाली मौलिक लोक संस्कृतिको ती धरोहरहरू, ती सांस्कृतिक महत्वहरू र अब नारायण दाइले भन्दा यो रेकर्डै भएको छैन यो गीत, यस्ता चिजहरू चाहिँ नि जगेर्ना गर्ने र नयाँ पुस्तामा यी चिजहरूलाई हस्तान्तरण गर्ने पनि जिम्मेवारी हो। यस हिसाबले पनि यसका लागि साधुवादका पात्र छन् शिव मगर।
धन्यवाद। अनि म चाहिँ यो गीत चाहिँ कतिपयले हाम्रो हेर्ने दर्शकहरूले अलि नबुझ्न सक्नुहुन्छ। यो गीत चाहिँ गोपिनीहरू, 1600 गोपिनी हुन्छन् नि, गोलिनी भन्छन् हाम्रो फागु गीतमा चाहिँ। गोलिनीहरू त्यो खोला तरेर के अरे दही बेच्न जाँदाखेरि डुङ्गा बिचमा रहेको हुन्छ होइन, अनि माझी दाइलाई पारी उतारिदियो, म बरु शिरको शिरफुल तिमीलाई दिउँला भनिरहेको हुन्छ। यो गीत हो खास, यसरी यही बुझ्न खोजेकोले।
धेरै धेरै धन्यवाद, बुझाइ पनि दिनुभयो है र आफ्नो स्थानमा गएर बसिनुहोला। चुनौतीले भरिएको यस राउन्डमा चुनौती स्वीकार्दै हो भने यस मञ्चमा गीत लिएर आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी।
ल है शैली बारी जोती गाउन जाउँ है।
भइहाल्छ नि।
देउराली भन्ज्याङ चौतारी मुनि सालै जो गुड रहेछ चरीको। दुई दिनको होइन पिरती हाम्रो सालै जो जिन्दगी भरिको। सुन माया शिर फुल माया सालै जो जिन्दगी भरिको। सबैले ताली बजाउनेलाई। भन्ज्याङ मुनि गुड रहेछ चरीको हाम्रो माया जिन्दगी भरिको। भन्ज्याङ मुनि गुड रहेछ चरीको हाम्रो माया जिन्दगी भरिको। भन्ज्याङ मुनि गुड रहेछ चरीको हाम्रो माया जिन्दगी भरिको। ए हाम्रो माया जिन्दगी भरिको।
आहा, शाबास।
धरतीमा राम्रो मायालु तिमी सालै जो जुन तारा आकाशमा।
जुन तारा आकाशमा,
चोखो माया सम्हाली राख्छु सालै जो मायाको बाकसमा।
मायाको बाकसमा,
सुनौ माया शिर फुल माया सालै जो मायाको बाकसमा। आकाश राम्रो तारा र जुनले धरती राम्रो मायालु हुनाले। आकाश राम्रो तारा र जुनले धरती राम्रो मायालु हुनाले। आकाश राम्रो तारा र जुनले धरती राम्रो मायालु हुनाले। ए धरती राम्रो मायालु हुनाले। लहमल धानैको बाला सालै जो खेतैमा झुलेको।
खेतैमा झुलेको,
दैनी हसमा हिँडेको रमाई सालै जो काछुरा भुलेको।
छोरा भुलेको,
सुन माया शिर फुल माया सालै जो काछुरा भुलेको। दुनियाँलाई पारेर दङ्गै सधैँभरि हिँडौला सँगसँगै। दुनियाँलाई पारेर दङ्गै सधैँभरि हिँडौला सँगसँगै। दुनियाँलाई पारेर दङ्गै जुनीभरि हिँडौला सँगसँगै। सधैँभरि हिँडौला सँगसँगै। सधैँभरि हिँडौला सँगसँगै। सधैँभरि हिँडौला सँगसँगै।